अनि यहाँबाट फेरि गाडी जाला कि अगाडि
एकजना त यहीँ बस्नुपर्छ, लेन मिचिहाल्छ, बस्नुपर्छ।
एकजना बस्नुपर्छ।
को हुनुहुन्छ?
चार लाइनमा
को?
चार लाइन छ।
यहाँ त छोड्नु नि।
त्यहाँनिर 20-25वटा गाडीलाई चाहिँ त्यहाँ भित्र हाल्न पायो भने मैले भने जस्तो उताबाट आउँछ कि जाउँ। यहाँबाट गाडी जानु नदिनु है कुनैलाई पनि है। तपाईँहरू हुनुहुन्छ नि है, तपाईँहरू छिटो नदिनु यताबाट। दर्शक पनि यतिखेर मुग्लिङ बजारको ताजा दृश्य हामी देखाइरहेका छौँ र यतिखेर सवारी साधनहरू ठप्प नै छ। हामी सकेसम्म पोखरा काठमाडौँ चल्ने सवारी साधनहरूलाई चाहिँ चलाउन कोसिस गरिरहेका छौँ र धेरै गाडीहरूले चाहिँ हामीले व्यवस्थापन मिलाइसकेका छौँ र केही गाडी 20-25वटा गाडीहरूले गर्दाखेरि चाहिँ गाडीहरू चल्न सकिरहेको अवस्था छैन। आज गाडी चल्दैन, नारायणघाट साइड त चल्दै चल्दैन। हामी पोखरा खण्डको चाहिँ चलाउने कोसिस गरिरहेका छौँ। एकजना साथीले सोध्नु भएको रहेछ, झपट बहादुर कुँवरले सोध्नु भएको छ, नारायणघाटतर्फको गाडी चाहिँ चल्दैन।
तानिदिने पायो भने यो यस्तो गाडी छ नि।
होइन, उताको ठिक छ, उताबाट बस आयो है।
यसलाई यता अगाडि तानेर साइडमा लगाइदिन्छ भित्रतिर।
त्यो अलिक खाली ठाउँमा तानिदिने। हामी सकभर मुग्लिङमा बसिसकेपछि हामीले चाहिँ मुग्लिङका स्थानीयहरू मिलेर चाहिँ गाडीहरूलाई चाहिँ लेनमा राख्ने र पोखरा काठमाडौँ चाहिँ चलाउने कोसिस गरिरहेका छौँ। चितवन काठमाडौँको गाडी चल्दैन आज, भोलि बिहान 4 बजीबाट बल्ल पहिरो फाल्ने कुरा छ। यी केही गाडीहरू 8-10वटा त यहाँ नि अटाउँछ, यहाँ ल्याएर राखिदिनु पर्यो। आमा, एउटा 8-10वटा गाडी यता ल्याइदिउँ।
सानो सानो त्यो बलेरोहरूलाई
अब सजिलो हुन्छ पख्नुहोस्।
यतै हेर्नु त, उयो यो गाडीलाई यतातिर तानिदिनु सबै, यो सानो सानो गाडीलाई, अनि अगाडि आउँछ यो सानो यता तानिदिनु, यहीँबाट तान्नुपर्छ।
ल तानौँ तानौँ, यिनीहरूलाई यसरी राख्नु, सरलाई यसो भनौँ त, रिक्वेस्ट गरौँ।
सबै यता तान्नु अनि पोखरा गाडी सानो गाडी यता राख्नु, बोलाउनु होला।
यो सानो गाडीहरूलाई तान्नु। ए गाडी अब यसो मिलाइदिउँ भनेर के अङ्कल, भोलि खुल्छ।
10-12वटा गाडी भयो कि?
4 बजे भनेपछि 2 घन्टा दिनमा त खोल्ला, 6-7 बजे, 7-8 बजीसम्म खोल्ला।
हाम्रो मुग्लिङ बजारको
हजुर नमस्कार। हजुर। दर्शक पनि हामी मुग्लिङ काठमाडौँ यतिखेर चाहिँ हामी लोकल स्थानीय पनि भएको हिसाबमा चाहिँ यो जाम हामी आफै पनि खटिएर चाहिँ क्लियर गराउने कोसिस गरिरहेका छौँ र धेरै सवारी साधनहरूलाई चाहिँ पोखराको बाटो प्रयोग गर्नको लागि पनि हामीले सहजीकरण गरिरहेको अवस्था छ, हामी देखाइरहेका छौँ। यो अगाडिको एउटा बसले गर्दाखेरि गाडीहरू पोखरा काठमाडौँ चल्ने गाडी पनि चलिरहेको थिएन, गोर्खा चल्ने गाडी पनि चल्न पाएको थिएन भने हामीले गाडीलाई निकालेका छौँ। ल पोखरा अगाडि तानौँ तानौँ, यता यता बाटो क्लियर गर है। ल पोखराको ल ल ल ल ल ल। अलिकति छुन्छ कि क्या हो? त्यो कार अलि अगाडि गर्नु, यो सिधा हालिदिएपछि तपाईँहरू निस्किन पाउनुहुन्छ। अब मिल्छ मिल्छ बिस्तारै। अनि अगाडि आउनु सबै, सिधा यसको अगाडि जानुहोस् जानुहोस्, हजुर जानुहोस् जानुहोस्। ल ठिक छ ठिक छ, ल गर्नु पऱ्यो नि। उताबाट गाडी आउनु नदेऊ, उताबाट आउनु नदेऊ। एकछिन म्यानेजमेन्ट मिलाउनु पऱ्यो नि त है, गाडी पोखरा काठमाडौँ त चल्न दिनु पऱ्यो नि। ऊ मिलिराखेको छ त्यो, हामीले मिलाइसकेको छ। अलि यता चेप्न, अलि यता। दर्शक यतिखेर हामी चाहिँ गाडीहरू मिलाइरहेको। उताबाट बस आयो त फेरि।
नआइज, नआइज एकछिन। यतिखेर चाहिँ काठमाडौँबाट आएको सवारी साधनहरूलाई चाहिँ पोखरातर्फ जानको लागि केही सहजीकरण गरिएको अवस्था छ, हामी देखाइरहेका छौँ। र धेरैजसो सवारी साधनहरूलाई वैकल्पिक राजमार्गको रूपमा, बाटोको रूपमा चाहिँ पोखराबाट जान हुनको लागि पनि हामीले अनुरोध गरिसकेपछि यतिखेर चाहिँ यात्रुवाहक बसहरू पनि अहिले पोखराको बाटो हुँदै अगाडि बढिरहेको छ। हामी देखिरहेका छौँ यो ठाउँमा चाहिँ मुग्लिङ बजारमा यसरी ठप्प भएको गाडीहरू अहिले केही हदसम्म अगाडि बढिरहेको दृश्य हामी देखाइरहेका छौँ। यो छ अहिले सडक केही हदसम्म खाली भएको अवस्था छ। यो ताजा दृश्य हामी देखाइरहेका छौँ। घडीमा यतिखेर चाहिँ 11 बजेर 18 मिनट गएको छ। अस्तव्यस्त अवस्थामा रहेकोलाई गाडीहरूलाई मिलाउनलाई निकै हम्मे हम्मे, सानो सवारी साधन मात्रै नभएर ट्रक, ठुलो खाले बसहरू, सबै गाडीहरू लेन मिचेर राखेको थियो र प्रहरीले कारवाही पनि गर्न थालिसकेपछि अहिले लेनमै बस्न थालिएको अवस्था छ। र पोखराबाट आएको सवारी साधनहरू पनि अगाडि बढेको छ। अगाडि लगभग खाली प्राय देखिएको अवस्था छ। र अब मुग्लिङ बजारको एक साइड चाहिँ लगभग खाली प्राय देखिएको अवस्था छ। क्लियर भयो नि यति भएपछि होइन? बाटो छोड्नु, बाटो, बाटो। ल, ल, ल। पोखराबाट आएको बसहरू नि यसरी काठमाडौँतर्फ चाहिँ अगाडि बढिरहेको छ। नारायणको बाटो हुँदै जाने सवारी साधनहरू चाहिँ आज जान नपाइने भएको छ। रातभरि जसो नै भएको छ। हजुर मामा, अलि अगाडि गएर मिलाउने हो? ल, हामी फेरि अगाडि रोकिएको ठाउँमा चाहिँ मिलाउन अगाडि बढ्दैछौँ।